नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चीनमा देखेको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएको सरकारले गर्यो स्पष्ट। साधारण रुगाखोकी गराउने भएकाले नआत्तिन आग्रह।
2087मा संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीको भनाइप्रति कांग्रेस नेता विश्वप्रकाश शर्माको विमति। 7 बुँदे समझदारी संविधान संशोधनकै जगमा भएको भनाई।
व्यवस्थापकीय कमजोरीले धराशय वायु सेवा निगम ऋण 52 अर्ब 2 साताभन्दा बढी समयदेखि आन्तरिक उडानविहीन, कानुनलाई दोष दिएर पञ्चिँदै पदाधिकारी।
उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले बुझायो सरकारलाई अन्तरिम प्रतिवेदन। अर्थतन्त्र थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू समावेश।
पहिलो त्रैमासको आर्थिक वृद्धि दर करिब 3.5% रहने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण। कृषि विद्युत उत्पादन तथा वितरणमा वृद्धि तथा पर्यटन आगमन बढ्नु मुख्य कारण।
भारतको आन्ध्र प्रदेश स्थित प्रसिद्ध तिरुपति मन्दिरमा दर्शन गर्नका लागि टोकन लिने क्रममा भागदौड, 6 जना श्रद्धालुको मृत्यु, करिब 25 जना घाइते।
र बार्सिलोना स्पेनिस सुपर कपको फाइनलमा गाभी र लामिन यमलको गोलसँगै एथलेटिक क्लब 2-0 गोल अन्तरले पराजित। आज रियल मेड्रिड र मायोर्का बीच खेल।
अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चीनमा देखिएको भनेको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएको स्पष्ट पारेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर यसबारे विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा गरिएका भ्रामक प्रचारप्रति ध्यानाकर्षण भएको जनाउँदै त्यस्तै हल्लाको पछि नलाग्न आग्रह गरेको छ। जाडो महिनामा श्वास प्रश्वास जन्य संक्रमणको दर बढ्नु स्वाभाविक भएको र मानव मेटाप्न्युमो भाइरस नयाँ भाइरस नभएको मन्त्रालयको भनाइ छ। यो नेपालमा विगतमा पनि देखिएको साधारण रुगाखोकी उत्पन्न गराउने भाइरस भएको र जसको परीक्षण, निगरानी र प्रतिकार्यका लागि आवश्यक क्षमता र तयारी गरिसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले यस भाइरसबाट गम्भीर समस्या देखिने जोखिम कम रहेको र यसको संक्रमण सामान्यतया कमजोर प्रतिरक्षा क्षमता भएका व्यक्तिहरू, साना बालबालिका र वृद्ध व्यक्तिहरूमा मात्र हुने सम्भावना रहेको जानकारी समेत गराएको छ। तथापि मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, अस्पतालहरू र प्रयोगशालाद्वारा निगरानी तथा सजगता बढाइएको मन्त्रालयले जनाएको छ। HMPV, एमपक्स लगायत संक्रामक रोगहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नु उचित हुने भएकाले मास्क लगाउने, भीडभाडमा नजाने लगायत व्यक्तिगत सुरक्षाका उपाय अपनाउन मन्त्रालयले सबैमा अनुरोध गरेको छ। यस्तै बिरामीको नजिक सम्पर्कमा नजान, साबुन पानीले हात धुन र स्वास्थ्यमा समस्या आइपरेमा अस्पताल गई डाक्टरको उचित सल्लाह लिन र मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन पनि मन्त्रालयले अनुरोध गरेको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइप्रति विमति जनाउनु भएको छ। झापाको कचनकौलमा आयोजित नेपाली कांग्रेसको कचनकौल सगरमाथा जागरण अभियान सुरु भएको कार्यक्रममा महामन्त्री शर्माले 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्री ओलीको भनाइप्रति विमति राख्नु भएको हो। उहाँले एमाले केन्द्रीय कमिटिको बैठकमा 2087मा मात्रै संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति पनि जनाउनुभयो। 7 बुँदे समझदारी संविधान संशोधनका लागि जगमा भएको महामन्त्री शर्माको भनाइ छ। संविधान संशोधन गर्न गणितीय रूपमा पुग्दैन भनेर व्यापक गएर लगाउने अवस्था नरहेको महामन्त्री शर्माको भनाइ छ।
त्यो लेखिएको छ। संविधान संशोधन गरिरहँदाखेरि के हो त नागरिकको अपेक्षा, के हो त पार्टीका साथीहरूको अपेक्षा, गाउँ गाउँको अपेक्षा के हो भन्ने विषयलाई आज कोशी प्रदेश कार्य समितिले फिल्डमा पुग्दै गर्दाखेरि अध्ययन गरेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
महामन्त्री शर्माले सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर संविधान संशोधन गर्न जरुरी रहेको बताउनुभयो। काङ्ग्रेसमा त्यसैगरी कार्यक्रममा काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको पक्षमा संविधान संशोधन हुनुपर्ने बताउनुभयो। नेता सिटौलाले संविधान संशोधन कुनै पार्टी र व्यक्तिको पक्षमा हुन नहुने भन्दै जनताको हितमा बाधा गरेको ठाउँमा हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले देशकै ठूलो राजनीतिक दल भएर पनि दोस्रो ठूलो दलका नेतालाई काङ्ग्रेसले प्रधानमन्त्री मानेर अघि बढिरहेको स्मरण गराउनुभयो। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अघि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको नीतिगत नेतृत्व रहेको नेता सिटौलाको भनाइ छ।
सातवटै प्रदेशमा हामी सरकारमा सामेल छौँ, कहीँ मुख्यमन्त्री छौँ, कहीँ एमालेको मुख्यमन्त्री छन्, हामी सरकारमा सामेल छौँ। स्थानीय तहमा सबभन्दा ठुलो पार्टी हामी नै भएका छौँ। आजको दिनमा पनि नेपालमा सबैभन्दा ठुलो पार्टी गएको निर्वाचनको मात्रै तुलना गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ। स्थानीय सरकारमा सबैभन्दा धेरै ठाउँमा नेपाली काङ्ग्रेस पार्टीको सरकार छ, दोस्रो ठाउँ दोस्रो तहमा मात्रै एमाले छ।
नेता सिटौलाले अहिलेसम्म संघीय शिक्षा ऐन बन्न नसक्नु दुखद विषय भएको बताउनुभयो।
नेपालको एकमात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम सधैँ नकारात्मक चर्चामा हुने संस्थामा पर्छ। कुनै बेला जागिर खानका लागि आकर्षक मानिने नेपाल वायु सेवा निगम अहिले लज्जास्पद संस्था भइसकेको छ। राजनीतिको प्रकोपमा परेकै कारण व्यवस्थापकीय कमजोरीले वायु सेवा निगम धराशायी हुँदै गएको हो। कानुनलाई दोष दिएर सजिलै पन्छिँदै गर्छ नेपाल वायु सेवा निगमको नेतृत्व।
नेपालका सरकारी निकाय मध्ये सबैभन्दा धराशयी अवस्थामा पुगेको नेपाल वायु सेवा निगम 52 अर्ब ऋणको बोझमा छ। 15 अर्ब सञ्चित नोक्सानी र 1700 भन्दा बढी कर्मचारीको भारले थिचिएको निगमसँग जम्मा 4वटा जहाज छन्। ती पनि कुन बेला ग्राउन्डेड हुन्छन् टुङ्गो हुँदैन। कुनै बेला ऋणको बोझले थलिएका नेपाल विद्युत प्राधिकरणले अहिले वर्षेनी अरबौं नाफा गरिरहेको छ। नेपाल आयल निगम पनि सही बाटोमा लागिसकेको छ, तर नेपाल वायु सेवा ठिक विपरीत गतिमा छ। अहिले अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्ने जहाज सयौं पटक ग्राउन्डेड हुँदा छवि नै धुलोमा मिलिसकेको छ। नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले समेत नेपाल वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको स्वीकार्छन्। असन्तुष्टि जनाउन बाध्य छन् सरकारवाला मन्त्री नै।
बेलामा वाइड बडी सिचेकमा हामीले पठाउन नसकिने, सिचेक नभएका कारणले वाइड बडी नचल्ने, न्यारो बडीको पनि सिचेकको चाहिँ भने जस्तो टाइम टेबलमा सिचेक नहुने। अहिले ट्विनिटर चाहिँ एउटा ट्विनिटर जम्मा चलिरहेको थियो, त्यो पनि अलि दिनदेखि नचलेको अवस्थामा छ। अहिले पनि त्यसको पनि जुन सिचेक गर्नुपर्ने टाइम हो त्यो पनि गुज्रेको अवस्था छ। यो सबै समस्याले गर्दा ध्वजावाहक दिन प्रतिदिन कमजोर हुन थाल्यो। यसका लागि के गर्ने होला भनेर विभिन्न खालका सुझावहरू हामीले पनि प्राप्त गरेका छौँ, मन्त्रालयले पनि प्राप्त गरेको छ। त्यो विषयमा पनि हामी समितिसँग आगामी दिनमा डिटेलमा छलफल गरौँला।
निगमका जिम्मेवार पदाधिकारीहरू पनि आफ्नो कमजोरी स्वीकार्नुको साटो कानूनलाई दोष देखाएर पन्छने प्रयास गर्छन्। कमजोर व्यवस्थापन, राजनैतिक हस्तक्षेप र काण्डै काण्डले थलिएको वायु सेवा निगम सुधारको उपाय खोज्न थालेको पनि धेरै भइसक्यो, तर अहिलेसम्म हात लाग्यो सुन्नाकै अवस्था छ।
हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076 देखि नै प्रयास गरेका छौँ। पटक पटक मन्त्रालयमा पनि यो प्रस्तुत गरेका छौँ, पिपिएमओमा सार्वजनिक खरिद कार्यालयमा पनि पेश गरेका छौँ, तर यो सुधार हुन सकेको छैन। र नेपाली सेनाको हकमा इन्जिन लगायत पार्ट्स पूर्जाहरू, स्पेयर पार्ट्सहरूको लागि चाहिँ खरिद विनियमावली सुधार गरिएको छ। कमसेकम त्यति मात्रै नेपाल एयरलाइन्सलाई पनि गरिदियो भने जोसुकै त्यहाँ व्यवस्थापनमा भए पनि काम गर्न सहज हुने थियो भन्ने आग्रह गर्न चाहन्छु।
व्यवस्थापनकै लापरवाही र गैर जिम्मेवार प्रवृत्तिको कारण निगम 2 साताभन्दा बढी समयदेखि आन्तरिक उडान विहीन भएको छ। जहाज डिले र रद्द हुने घटना त निगममा सामान्य जस्तै बनेका छन्। पर्यटकीय सिजन र दशैं तिहारमा इन्जिनको सी चेकको लागि इटाली पठाएको जहाज 83 दिनपछि फर्किँदा निगमले दिनकै 1 करोड भन्दा बढी नोक्सानी बेहोरेको घटना पनि ताजै छ। कार्यकारी अध्यक्षको रूपमा युवराज अधिकारी आए यता मात्रै एउटा न्यारोबडी जहाज 481 र अर्को 249 दिनसम्म ग्राउन्डेड भइसकेको छ।
अब यो चाहिँ मैले अध्यक्षलाई सोध्नै पर्छ, त्यो हरेक मन्त्री आएपछि कर्मचारी दबाब गरिदिने, भर्ना गरिदिने दबाब हुन्छ भन्ने सुनिन्छ बाहिर। तपाईँलाई कतिको दबाब हो? ट्रेड युनियनको तर्फबाट मन्त्रीज्यूहरूकै कारणले तपाईँलाई धेरै कर्मचारी धान्न परेको हो कि यो के हो? यो पनि यहाँहरूले भनिदिनु पर्ला। यो कहाँसम्म जोडी। अनि फेरि हाम्रो अपरेसनल प्रफिटको स्थिति के छ अहिले? हामी अपरेसनली प्रफिट छौँ कि छैनौँ? पछिल्लो समय डोमेस्टिक एयरक्राफ्ट जस्तै चाइनिज एयरक्राफ्ट बन्द भएको डोमेस्टिक सेक्टरमा 3-4 वर्ष 5 वर्ष कति भयो, तर पाइलटहरू अझै हामीले कर्मचारीको रूपमा राखिरहेका छौँ, उहाँहरूलाई हामी तलब दिइराखेका छौँ। मेरो बुझाइमा पछिल्लो 15-20 दिनदेखि ट्विनेटर बन्द भएको छ, 11-12 जना पाइलटहरूलाई हामी तलब खुवाएर राखिरहेका छौँ। यो खास किन मानव 12, 25, 30 जना पाइलटलाई औसतमा महिनाको 1 लाख रुपियाँ दियो भने पनि कामै नगरिकन 30 लाख रुपियाँ त हामी दिइरहेको छौँ महिनाको।
निगम 2019 सालको कानूनले चलेकाले समय अनुकूल परिवर्तन हुनुपर्ने र एयरलाइन्सका लागि सार्वजनिक खरिद कानून अलग हुनुपर्ने माग सांसदहरूले गरेका छन्। अहिले निगमको ऋण 52 अर्ब पुगेको छ भने सञ्चित नोक्सानी 15 अर्ब माथि पुगिसकेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकबाट दबाव नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा शान्ति प्रक्रिया बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषयको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सडकबाट दबाव नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने टिप्पणी गर्नुभएको हो। उहाँले सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन नसक्ने अवस्था रहेको उल्लेख गर्नुभयो। प्रचण्डले यसलाई कतिपयले बिजनेसको रूपमा र कतिपयले माओवादीलाई तह लगाउने अन्तिम अस्त्रको रूपमा लिएकाले टुङ्गिन नसकेको तर्क गर्नुभयो। सडकबाट राजनीतिक नेतृत्वलाई अब नसुध्री बर्बाद हुन्छ भन्ने ठाउँमा नपुर्याइसम्म शान्ति प्रक्रिया टुङ्ग्याउन अर्को 18 वर्ष लाग्न सक्ने प्रचण्डको भनाइ छ।
पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शान्ति सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो।
कार्यक्रममा पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्माले नेपालीहरू शान्तिबाट समेत पीडित हुँदै गएको धारणा राख्नुभयो। उहाँले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसक्दा शान्ति आए पनि पीडाको सम्बोधन हुन नसकेको भन्दै राज्यको दायित्व सशस्त्र जनयुद्धका मानिसहरू बेपत्ता कसरी बनाइए भन्ने आम नागरिकले कहिलेसम्म जानकारी पाउन नसकेको गुनासो गर्नुभयो।
उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन् र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ। यो जान्न पाउने हक यो नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि मात्र होइन, हाम्रो आफ्नै संविधानद्वारा दिइएको हक हो। त्यो हक आज इन्कार गरिएको अवस्था छ। म लामो जान चाहन्न, इन्कार गरिएको अवस्था छ। मान्छे द्वन्द्वबाट पीडित भएको त छँदै थिए, मान्छे शान्तिबाट पीडित हुन पुगे अहिले। द्वन्द्वबाट मात्र होइन, शान्तिबाट पीडित। शान्ति आयो तर त्यो शान्तिले पीडाको सम्बोधन गर्न सकेन। त्यसैले अहिले द्वन्द्व पीडित होइन साथीहरू, शान्ति पीडित हुन पुगेको छ।
कार्यक्रममा पूर्व कानून मन्त्री अग्निप्रसाद खरेलले शान्ति प्रक्रिया आजसम्म पनि टुङ्गो लाग्न नसक्नु गम्भीर विषय भएको बताउनुभयो। उहाँले अहिले पनि गम्भीर विषय भन्ने तर गम्भीरतापूर्वक नलिने परिस्थिति देशभित्र रहेको भन्दै उहाँले पीडित अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि शान्ति प्रक्रियाबारे छुट्टा छुट्टै बयान दिने तर काम केही पनि नगर्ने कुराले शान्ति प्रक्रिया टुङ्गो लगाउन नसकेको उल्लेख गर्नुभयो।
आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादहरूबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ? मेरो अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो युएनको स्वर्णिमाजी, कतै हुनुहुन्छ होला, उहाँले केही समय अगाडि केही विदेशी साथीहरूलाई म कहाँ वार्ताको छलफलको निम्ति ल्याउनु भयो। मैले उहाँहरूसँग धेरै कुराहरू भने, म राज्यकै तर्फबाट जिम्मेवारी रूपमा प्रस्तुत हुन्छु त्यहाँ आउँदा, र हामीले त्यो काम गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का गरे अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी काहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन।
पूर्व मन्त्री खरेलले काम केही नगर्ने र कुरा मात्रै ठूला गरेर परिणाम नदिने भन्दै आरोप र प्रत्यारोपले समाधान ननिस्किने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई अन्तरिम प्रतिवेदन पेश गरेको छ। बुधबार आयोगका अध्यक्ष रामेश्वर प्रसाद खनालले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू उल्लेख गरिएको छ, जसमा सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीहरूलाई सहजीकरण गर्ने, व्यापारिक उधारो नियमन गर्न कानून निर्माण गर्ने लगायत छन्। यसैगरी प्रतिवेदनमा समस्याग्रस्त सहकारीबाट देखिएको समस्या समाधान गर्ने, चालु आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च वृद्धि गर्ने, जाजरकोट भूकम्प लगायत विपदजन्य घटनाबाट क्षति पुगेको भौतिक पूर्वाधारको पुनर्निर्माणको काममा तीव्रता दिने, सरकारले जग्गा प्राप्तिको कार्यवाही चलाएको वा प्रक्रिया टुङ्गो लागेका जग्गाको मुआब्जा वितरणमा तीव्रता दिने तथा ल मार्गबाट आउने भारतीय पर्यटकलाई थप सहजीकरण गर्ने विषयमा सुझाव दिएको छ। चालु आर्थिक वर्ष नयाँ ठेक्का नलगाई निर्माण सम्पन्न कामहरूको भुक्तानीलाई प्राथमिकता दिने, बहुवर्षीय ठेक्का लागेर सिर्जित दायित्व पूरा गरेर बजेट उपलब्ध हुन सक्ने भए मात्र नयाँ आयोजनाहरू आउने वर्षको बजेटमा राख्न सुझाव पनि समेटिएको छ। सरकारले विभिन्न क्षेत्रमा प्रदान गरेको अनुदानले उत्पादन र रोजगारीमा पारेको प्रभावको आधारमा स्रोतको उपलब्धतालाई मध्यनजर गर्न र सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रम पुनरावलोकन गर्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य बीमाको प्रिमियम बढाउने र कोपेको अनुपात बढाउन, कोभिड अगाडि राम्रो अवस्थामा रहेको व्यवसाय अहिले समस्यामा रहेको तर पछि सुधार हुने अवस्था रहेमा विषय हेरिकन एक वर्षसम्म कर्जा पुनर्तालिकीकरण गर्न अवसर दिने, घर जग्गाको बजार शिथिल रहेको र बैंकहरूको गैर बैंकिङ सम्पत्ति बढ्दै गएको सन्दर्भमा सार्वजनिक निजी साझेदारीमा कम्पनी व्यवसायमा सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्न आवश्यक कानून जारी गर्न आयोगको सुझाव छ। सरकारले अर्थतन्त्रबारे सुझाव दिन गत असोजको तेस्रो हप्ता विज्ञ र निजी क्षेत्रको प्रतिनिधित्व रहने गरी उच्च स्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन गरेको हो।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक अर्थात् साउनदेखि असोजसम्ममा देशको आर्थिक वृद्धि दर 3.4% रहेको प्रक्षेपण भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रथम त्रैमासिक कुल गृहस्थ उत्पादन जीडीपी प्रतिवेदनले करिब 3.5% को आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको हो। प्रतिवेदन अनुसार त्रैमासिक कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा अघिल्लो आर्थिक वर्षको प्रथम त्रैमासिकको तुलनामा चालु आर्थिक वर्षको यही अवधिमा 3.4%ले वृद्धि हुने प्रारम्भिक अनुमान गरिएको हो।
कृषि विद्युत उत्पादन तथा वितरणमा भएको वृद्धि, पर्यटन आगमन बढेर होटल क्षेत्रको कुल मूल्य अभिवृद्धिमा भएको वृद्धिका कारण यो त्रैमासमा सकारात्मक आर्थिक वृद्धि भएको कार्यालयले जनाएको छ। यी बाहेक यातायात, स्वास्थ्य सेवा, सार्वजनिक प्रशासन लगायतका क्षेत्रमा भएको वृद्धिले समग्र अर्थतन्त्र सकारात्मक वृद्धितर्फ उन्मुख रहेको हो। खास गरी यस अवधिमा गएको बाढी तथा पहिरोको नकारात्मक प्रभाव र निर्माण क्षेत्रको वृद्धि धनात्मक हुन नसकेकोले अर्थतन्त्रको वृद्धि सामान्य रहन गएको अनुमान रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यालयका अनुसार गएको आर्थिक वर्षको पहिलो 3 महिना र चालु आर्थिक वर्षको यसै अवधिमा अर्थतन्त्रका कुल 18वटा औद्योगिक वर्गीकरणमध्ये 17 औद्योगिक क्षेत्रहरूको कुल मूल्य अभिवृद्धि वृद्धि दर धनात्मक छ। निर्माणजन्य वस्तुको आयातमा आएको गिरावटका कारण निर्माण क्षेत्र झिनो अङ्कले सङ्कुचनमा रहेको प्रारम्भिक अनुमान छ। यी 18 औद्योगिक वर्गीकरणमध्ये विद्युत तथा ग्याससँग सम्बन्धित क्रियाकलापको सबैभन्दा धेरै वृद्धि दर 21.4 अनि यातायात तथा गोदाम क्षेत्र 6.7% वृद्धि छ। यस्तै आवास तथा भोजन सेवा क्षेत्रको 6.3, वित्तीय तथा बीमा क्षेत्रको मूल्य अभिवृद्धि दर 5.7% हुने अनुमान छ। कार्यालयका अनुसार प्रशासनिक सहयोगी सेवा क्षेत्रको वृद्धि दर 5.4% र पेसागत वैज्ञानिक तथा प्राविधिक सेवाको वृद्धि दर 5.1% रहने प्रारम्भिक अनुमान छ। अर्थतन्त्रमा सबैभन्दा बढी हिस्सा ओगटेको कृषि, वन तथा मत्स्य क्षेत्रको मूल्य वृद्धि दर 3% हुने प्रारम्भिक अनुमान छ। धान लगायतका वर्षे बालीको उत्पादनमा वृद्धि हुनुका साथै तरकारी तथा नगदे बालीहरू र पशुपक्षीजन्य उत्पादनमा भएको वृद्धिले यस क्षेत्रको कुल मूल्य अभिवृद्धिमा सकारात्मक प्रभाव परेको देखिन्छ।
विद्युत नियमन आयोगले सेवाग्राही संस्थाहरूको लागि प्रवाह गर्दै आएको सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन अनलाइन सफ्टवेयरमा आधारित डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS सञ्चालनमा ल्याएको छ। बुधबार आयोगमा आयोजित एक कार्यक्रमका बीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले DMS प्रणाली सुरु गर्नुभएको हो। DMS प्रणालीले आयोग मार्फत प्रदान गरिने सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई गुणस्तरीय, जिम्मेवार तथा जवाफदेही बनाउन मद्दत गर्ने विश्वास लिएको छ। यो लागू भएसँगै अनुमति पत्र शेयरको सार्वजनिक निष्कासन, विद्युत खरिद बिक्री सम्झौता तथा संशोधन र शेयर संरचना परिवर्तन सम्बन्धी सम्पूर्ण काम कारवाही गर्न सकिने आयोगको दावी छ। कार्यक्रममा मन्त्री खड्काले नियमन आयोगले विद्युत क्षेत्रसँग सम्बन्धित नियमन दायरा ठूलो भएको उल्लेख गर्दै त्यस दायरालाई कार्यान्वयन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रको विकासका लागि अलमलिने छुट कसैलाई नभएको बताउनुभयो। उहाँले सरकारले लिएका लक्ष्यहरू पूरा गर्न आफूलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले बजार सुनिश्चित भइसकेको उल्लेख गर्दै विद्युत उत्पादन 28,500 मेगावाट पुर्याउने सरकारको लक्ष्य वैज्ञानिक भएको दावी गर्नुभयो।
यो 28,500 मेगावाट पुर्याउने डाटा वैज्ञानिक ढङ्गको छ। सायद यतिले पुग्दैन होला, अझ हामीहरूले यो समयमा बढी उत्पादन गर्न पनि सक्छौँ र हाम्रो बजार सुनिश्चित भइसकेको छ। अहिले भारतमै पनि हामीहरूले एग्रिमेन्ट मात्रै गरेनौँ नि, विद्युत पनि बिक्री गऱ्यौँ। त्यहाँको अभाव हामीहरूलाई थाहा छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत नियमन आयोगले अझै नियमनकारी भूमिका खेल्न जरुरी रहेको औल्याउनुभयो। उहाँले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य ऐतिहासिक भएको भन्दै लक्ष्य पूरा गर्न सबैले हातेमालो गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। अध्यक्ष कार्कीले ऊर्जा क्षेत्रसँग सम्बन्धित कम्पनीहरूलाई आइपिओ निष्कासनका लागि असहज भइरहेको उल्लेख गर्नुभयो। विद्युत नियमन आयोगबाट स्वीकृति प्राप्त गरे पनि धितोपत्र बोर्डले रोक्ने गरेको उहाँको गुनासो छ। उहाँले सेवन नै ठूलो भए आइपिओ स्वीकृतिका लागि किन विद्युत नियमन आयोगमा आउनु पर्ने भन्दै प्रश्न गर्नुभयो।
साँच्चै नै 28,500 को कल्पना गर्दै गर्दा 2000 भन्दा बढी कम्पनीहरू हुन्छन् यहाँ र साँच्चै नै 2000 भन्दा बढी कम्पनीहरूको चाहिँ यो ERC त्यो फाइल कसको सेयर कति किन्यो आज कति बेच्यो भनेर त्यही मात्रै हेर्दै जाने हो भने कहिले नियमन गर्ने भन्ने कुरा पनि ठुलो आउँछ। अर्को कुरा आइपिओमा हामीले स्वीकृति लिनुपर्छ र वास्तवमा भन्यो अब यो नियमन आयोगमा आइपिओको स्वीकृति लिन जानै पर्दैन भन्ने मलाई लाग्न थाल्यो, किनभने यहाँबाट स्वीकृति दिइसकेपछि स्वीकृत हुन्छ भन्ने हिसाबले हामी जान्छौँ। सेवनले अहिले 18 महिनादेखि रोकेर राखेको छ। वास्तवमा सेवन नै ठुलो हो भने हामी किन विद्युत नियमन आयोगमा आउनुपर्ने?
विद्युत नियमन आयोगबाट स्वीकृति पाइसकेपछि ऊर्जा क्षेत्रसँग सम्बन्धित कम्पनीहरूले सिधै आइपिओ निष्कासन गर्न पाउनुपर्ने उहाँको माग छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणका लागि प्रविधियुक्त जनशक्तिको अभाव रहेको बताउनु भएको छ। बुधबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री चौधरीले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणका लागि प्रविधियुक्त जनशक्तिको अभाव रहेको बताउनु भएको हो। मन्त्री चौधरीले आवश्यक इन्जिनियरहरू नहुँदा पनि गौरवका योजनाहरू अघि बढ्न नसकेको उल्लेख गर्नुभयो। उहाँले खेलकुदलाई अब आर्थिक आर्जन र खेल पर्यटनसँग जोड्नुपर्ने धारणा राख्नुभयो। अहिले पूर्वाधार अघि बढाउने प्रयास गरिरहेको र स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पठाइएको मन्त्री चौधरीले जानकारी गराउनुभयो।
लिएर पनि बाँच्न सकिन्छ, त्यो कुराहरू अगाडि बढिरहेको छ। अहिले क्रिकेटका खेल्ने खेलाडीहरू अहिले राष्ट्र जुन हाम्रो टिमबाट खेल्ने ए ग्रेडको बी ग्रेडको खेलाडीहरू महिनाको लाखौँ रुपियाँ कमाउने जस्तो देखिन्छ। फुटबलमा त्यस्तै छ, महिलाको फुटबलमा पनि त्यस्तै छ। के अरे अहिले विभिन्न सङ्घ संस्थाले पनि अहिले बिस्तारै बिस्तारै रोजगारी पनि सिर्जना गरिराखेको छ।
मन्त्री चौधरीले खेलकुद मन्त्रालयमा भएको जम्मा 3 अर्ब 50 करोडको बजेट पर्याप्त नभएको बताउनुभयो। मन्त्रालयलाई प्राप्त बजेटबाट 1 अर्ब 32 करोड रुपियाँ पुँजीगत खर्च रहेको भन्दै उहाँले 50 करोड रुपियाँ मूल पानीमा र 60 करोड रुपियाँ दशौं खेलकुदका लागि छुट्याइएको जानकारी दिनुभयो। बाँकी 20 करोड रुपियाँ किर्तिपुर रङ्गशालाका लागि छुट्याइएको मन्त्री चौधरीले उल्लेख गर्नुभयो। त्यसमध्येको ठूलो योजना किर्तिपुर क्रिकेट मैदान स्रोत सुनिश्चितता नहुँदा अर्थ मन्त्रालयमा एक हप्तादेखि अट्केर बसेको उहाँले उल्लेख गर्नुभयो।
50 करोड रुपियाँ सबैभन्दा 21वटा मन्त्रालयमा सबभन्दा कान्छो मन्त्रालयको रूपमा होला जस्तो मलाई लाग्छ। त्यसमध्येबाट 50 करोड रुपियाँ पुँजीगत, टोटल पुँजीगत हाम्रो मन्त्रालयमा 1 अर्ब 32 करोड रुपियाँ पुँजीगत खर्च छन्। त्यसमध्येमा 50 करोड रुपियाँ एउटै मूलपानीमा छ। 60 करोड रुपियाँ दशौं खेलकुदको लागि छुटियाको, त्यो पनि जोडेर।
मन्त्री चौधरीले काठमाडौँभित्र थप एउटा फुटबल रङ्गशाला, क्रिकेट रङ्गशाला, भलिबल कभर हल आवश्यक रहेको बताउनुभयो। उहाँले फुटबल मैदानका लागि काठमाडौँभित्र जग्गा हेर्न थालेको 2 महिना भइसक्दा पनि पाउन नसकेको उल्लेख गर्नुभयो।
अहिले काठमाडौँभित्रमा फुटबल रङशालाको 2 महिनादेखि खोजिरहेछौँ। एम्फाले, विश्व फिफाले हामी सहयोग गर्न तयार छौँ, हामी भौतिक जग्गा दिन सकिरहेका छैनौँ, जग्गा उपलब्ध गराएन। एम्फाले खोज्दा खोज्दा हामी थाकिसकेका छौँ। अब केही दिनभित्र एउटा कुरा आइराखेको छ, त्यो भिजिट गरिसकेको छ, त्यो भयो भने अर्को रङशाला बन्न सक्छ।
मन्त्री चौधरीको कुरा सुनेपछि राष्ट्रिय सरोकार समितिले मूलपानी र गिरिजाप्रसाद क्रिकेट ग्राउन्ड बनाउन स्रोत सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। बैठकमा समिति सभापति सोनाम गेल्जेन शेर्पाले वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने काम छिटो टुङ्ग्याउन वन तथा वातावरण मन्त्रालयलाई पनि निर्देशन दिनुभयो। समितिले राष्ट्रिय गौरवका आयोजनाको लागि जनशक्ति व्यवस्थापन लगायत आवश्यक पूर्व तयारीका कार्यहरू सम्पन्न गरी आयोजनालाई समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपले आयोजना कार्यान्वयन गर्ने युवा तथा खेलकुद मन्त्रालयलाई समेत निर्देशन दिएको छ।
मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू Mulpani cricket ground, Girijaprasad cricket ground निर्माणको लागि स्रोत सुनिश्चित तथा गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने भनेर हाम्रो एउटा निर्देशन छ। र वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने काम छिटो टुङ्गाउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने भन्ने छ।
र राष्ट्रिय गौरवका आयोजनाको लागि जनशक्ति व्यवस्थापन लगायत आवश्यक पूर्व तयारीका कार्यहरू सम्पन्न गरी आयोजनालाई समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपले आयोजना कार्यान्वयन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले यति निर्देशन चाहिँ आजको बैठकबाट हामी निर्देशन सरकारलाई र मन्त्रालयलाई निर्देशन दिन चाहन्छौँ।
समितिमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन प्रगति, अवस्था, समस्या, चुनौती र भावी कार्ययोजना सम्बन्धमा छलफल भएको हो।
खेलकुदलाई पर्यटन प्रवर्धन र अर्थतन्त्रसँग जोडेर अघि बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बुधबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले खेल क्षेत्रलाई पर्यटन प्रवर्धनसँग जोडेर अर्थतन्त्र उन्नयनका लागि जोड दिनुपर्ने बताएका हुन्। उनीहरूले नेपाल खेलकुद क्षेत्रको हब बन्न सक्ने भएकाले सरकारले सोही अनुसारका योजना र बजेट छुट्याउनु पर्ने आवश्यकता औल्याएका छन्।
बजेट छुट्यायो, बजेट सुनिश्चित भएन। भोलि बजेट चाहिँ तपाईँको अर्थ मन्त्रालय लास्टमा चाहिँ सुनिश्चित नगरिदियो भनेदेखिलाई चाहिँ काम हुँदैन, टेन्डरका त कुरा परेछन्। त्यसो भएको हुनाले यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू जुन हाम्रो नेपालमा अहिलेसम्म तपाईँको चाहिँ साँच्चीकै इन्टरनेसनल्ली चाहिँ प्लेयरहरू त हामीले चाहिँ के अरे तपाईँको जन्माउन सक्यौँ, तर इन्टरनेसनल तपाईँको चाहिँ के अरे टाइपको चाहिँ रङ्गशालाहरू अहिलेसम्म हामीसँग चाहिँ एउटा पनि छैन।
एउटा राम्रो चाहिँ विश्वमै एउटा राम्रो रेकर्ड राखेर एउटा उदाहरणीय ढङ्गले गर्न सक्ने आधार सम्भावना नेपालमा छ। तर यसको भौतिक पूर्वाधारका हिसाबले राज्य नै लागेर चाहिँ यो खेल क्षेत्रलाई उत्साही बनाउनु पर्ने योजना हाम्रो प्रभावकारी ढङ्गले आउन सकेको छैन।
र अहिले क्रिकेट अत्यन्त धेरै चर्चित, नेपालको खेलाडीहरूले अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो खेल प्रदर्शन गरिरहेछ र यो विश्व क्रिकेटमा नेपालले जुन उल्लेखनीय फड्को मारेको छ त्यो सराहनीय नै छ र यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि केही जितहरू हासिल गर्न हामी सफल पनि भयौँ। साथसाथै नेपाल क्रिकेट टोलीको विश्वकप यात्राको सन्दर्भमा 19 वर्ष मुनिका नेपाली महिला टोली विश्वकपमा छनौट हुनु र पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेट NPL को सफल आयोजन नेपालले गर्न सक्नु यो हाम्रो लागि गौरवको पनि कुरा हो।
समग्र देशको अर्थतन्त्रको स्थिति नै हाम्रो लागि चुनौतीपूर्ण छ भन्ने कुरालाई नै हामीले गहिरो गरी नै मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी सार्वजनिक ऋण दायित्व अहिले 25 खरब 18 अरब हाराहारीमा छ हामीसँग। राजस्वले कर्मचारीलाई नियमित प्रशासनिक खर्च पनि हामी धान्न सकिरहेका छैनौँ अनि ऋण तिर्न पनि हामी ऋण गर्नुपर्ने, कर्मचारी अथवा नियमित खर्चको लागि पनि हामी ऋण गर्नुपर्ने अनि पुँजीगत खर्च गर्नको लागि पनि हामीले ऋण गर्नुपर्ने स्थिति हुँदै जाँदाखेरि मलाई लाग्छ यो क्रमशः हरेक वार्षिक बजेट बन्दाखेरि चाहिँ 4-5 4-5 6-7 खरबको दरले चाहिँ ऋण दायित्व बढ्दै जान्छ सार्वजनिक।
सांसदहरूले खेलका धेरै विषयहरूलाई सम्बोधन गर्न सकिने धारणा राखेका छन्। खेलबाट आर्जन गर्नुका साथै खेलबाट पर्यटन ल्याउनेतर्फ सरकार अग्रसर हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जोडेर परेको उजुरीमाथि संसदीय समितिले आन्तरिक अध्ययन थालेको छ। नेपाल स्काउटले 14 माघ 2080मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा खड्कालाई जोडेर परेको उजुरी समितिका सदस्यहरूलाई वितरण गरेर आन्तरिक अध्ययन थालिएको हो। ऊर्जा मन्त्री खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले पाटन उच्च अदालतको आदेश विपरीत जग्गा भाडामा बापतको 5 करोडभन्दा बढी रकम नतिरेको उजुरीमा उल्लेख छ। राज्य व्यवस्था समिति सचिवालयका अनुसार यो सहित समितिमा 92 वटा उजुरी परेका छन्। सबै उजुरी सांसदहरूलाई वितरण गरिएको छ। त्यसमध्ये कुन उजुरीलाई प्राथमिकता दिएर अगाडि बढ्ने भनेर राज्य व्यवस्था समितिले आन्तरिक अध्ययन अगाडि बढाएको हो। यस क्रममा ऊर्जा मन्त्री खड्का जोडिएको उजुरीका सम्बन्धमा यसको महत्त्वबारे अध्ययन थालिएको हो। राज्य व्यवस्था समितिमा एजेन्डा तय गर्नका लागि प्रमुख राजनीतिक दलका सदस्य रहेको अनौपचारिक समिति छ। समितिमा ऊर्जा मन्त्री खड्का विरुद्धको उजुरीका सम्बन्धमा छलफल गर्ने बारे छलफल भएको हो। समितिको कार्यक्षेत्र परेका उजुरीमाथि छलफल हुने बताइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्र अन्तर्गत विभिन्न निकायहरू पर्दछन्, जसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग र सम्बद्ध विषय तथा निकाय पनि राज्य व्यवस्था समितिको कार्यक्षेत्र अन्तर्गत पर्दछन्।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले पुस 27 गतिको राष्ट्रिय भेला मार्फत सडक आन्दोलनको चेतावनी दोहोर्याउनु भएको छ। मंगलबार ललितपुरमा पूर्वाधार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा अध्यक्ष सिंहले पुस 27 गतेको राष्ट्रिय भेला मार्फत सडक आन्दोलनमा चेतावनी दोहोर्याउनु भएको हो। उहाँले वर्तमान परिवेशमा सकसमा रहँदा पनि राज्यले निर्माण व्यवसायीहरूका समस्या समाधान नगरेकाले सडक आन्दोलनमा जान बाध्य हुनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। उहाँले पुस 27 गते निर्माण व्यवसायीहरूको राष्ट्रिय भेला गरी सरकारलाई खबरदारी गर्ने योजना रहेको बताउनुभयो। भेलामा 77 जिल्ला र प्रदेशका प्रतिनिधिहरू रहनेछन्। भेलाको विषयमा सरकारका सबै निकायलाई जानकारी दिइसकेको अध्यक्ष सिंहको भनाइ छ।
राष्ट्रिय भेलाको आयोजना गरेको छ। 27 गतेको भेलाबाट हामीले अहिले वर्तमान परिवेशलाई दृष्टिगत गर्दै के कसरी अगाडि बढ्ने भन्ने एउटा निर्णायक निचोड एउटा निकालेर सरकारलाई खबरदारी गर्ने, सरकारलाई सुसूचित गर्ने र हाम्रा जायज कुराहरूलाई चाहिँ प्राप्त गर्नको लागि मलाई लाग्छ हाम्रो यो भेला चाहिँ एउटा अभियान, यो अभियान चाहिँ आन्दोलनको रूपमा रूपान्तरित गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ। अब 77 जिल्लाका अध्यक्षज्यू लगायत प्रतिनिधिहरू, 7वटा प्रदेशका अध्यक्षज्यू लगायत प्रतिनिधिहरू, एसोसिएट र हामी सबैले चाहिँ निर्माण क्षेत्रमा भएको विकृति, विसङ्गति र सरकारलाई, हरेक सरकारलाई चाहिँ आफूले सडकमै आएर आन्दोलित भएपछि, आलोचना गरेपछि मात्रै त्यसको सुनवाई हुने जुन परिपाटी छ, त्यो परिपाटीले गर्दाखेरि पनि हामी बाध्य भएका छौँ।
उहाँले सकसमा रहेको निर्माण क्षेत्र सिमेन्ट उद्योगीहरूले उत्पादनलाई कटौती गरेर मूल्यमा गरेको कालो बजारीले थप मारमा परेको बताउनुभयो। उहाँले सिमेन्ट उद्योगीहरूले सिमेन्टको मूल्य 500बाट 770 रुपैयाँसम्म पुर्याएको भन्दै आपत्ति जनाउनुभयो।
गत वर्ष जस्तै यसपालि पनि आकाशे पानीको भरमा खेती गर्न बाध्य किसान उत्पादन घट्ने चिन्तामा छन्। खडेरी लम्बिएमा हिउँदे बालीको उत्पादनमा 25 देखि 30% कमी आउने नेपाल कृषि अनुसन्धान परिषद नार्कले आकलन गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यो हिउँदमा औसतभन्दा कम वर्षा हुनेछ। हिउँदे वर्षा नहुँदा आकाशे पानीमा भर पर्न बाध्य किसान उत्पादन घट्ने चिन्तामा छन्। खास गरी अहिले हिउँदे तरकारी, दलहन, तेलहन र गहुँ खेतीमा जुटेका किसान समस्यामा छन्। विशेष गरी जमिन मुनिको पानी समेत प्रयोग गर्न नसक्ने किसानहरू हिउँदे वर्षा नै कुर्न बाध्य छन्। गहुँ खेती गरेका देशभरका किसानको अवस्था उस्तै छ। 7 लाख हेक्टरमा गहुँ खेती हुने गरेको भए पनि आधामा पनि सिँचाइ सुविधा छैन। नार्कले सुक्खा सहन सक्ने जातका बिउ विकास गरे पनि त्यसमा साना तथा सीमान्तकृत किसानको पहुँच छैन। पहाडी क्षेत्रमा तरकारी खेती गरेका किसान पनि पानी नपर्दा समस्यामा छन्। अन्नबालीमा जस्तै फलफूलको उत्पादन समेत प्रभावित हुने देखिन्छ। उच्च हिमाली भेगमा पनि पर्याप्त हिउँ नपर्दा ओखर, स्याउ जस्ता फलफूलको उत्पादनमा ह्रास आउने गरेको छ। जलवायु परिवर्तनका कारण सिर्जित समस्याका कारण किसान समस्यामा पर्ने गरेको नार्कको भनाइ छ। वैज्ञानिकहरूले अधिकांश बलौटे माटोका कारण समस्या भइरहेको उल्लेख गर्दै सिँचाइ पूर्वाधार नभएका स्थानमा जैविक खेती पद्धतिको विकास गर्न जोड दिएका छन्। जलवायु परिवर्तनले हाम्रो प्रणालीमै असर पुर्याइरहेको छ। यसको सामना गर्नका लागि रणनीति निर्माण गर्दै कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता भइसकेको छ। तर यसमा सरकारी निकायको तदारुकता नै महत्त्वपूर्ण हुन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजारमा देखिएका अवाञ्छित गतिविधिलाई नियमन र नियन्त्रण गरिने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार नाफेजको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष श्रेष्ठले पुँजी बजारका अवाञ्छित गतिविधिलाई नियमन र नियन्त्रण गर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय पुँजी बजारमा अवाञ्छित गतिविधि भइरहेको गुनासो आएको बोर्ड गम्भीर भएको उल्लेख गर्नुभयो। धितोपत्र बजार प्रणालीमा बढी सुधार गर्नुपर्ने आवश्यकता औल्याउँदै अध्यक्ष श्रेष्ठले 70 लाख लगानीकर्ता रहेको पुँजी बजारलाई थप व्यवस्थित बनाइने बताउनुभयो।
बजारमा हुन सक्ने नेगेटिभ इम्प्याक्टहरूलाई कसरी मिनिमाइज गर्दै अगाडि बढ्ने भन्ने कुरामा पनि हामी एकदमै अवेर छौँ। त्यही अनुसार अगाडि पाउँछ, अगाडि बढ्छौँ र सबै क्षेत्रलाई मिश्रित रूपमै अगाडि ल्याउँछौँ। अनि क्यापिटल मार्केट भनौँ अथवा यो धितोपत्र बजारमा, स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीजहरूमा पनि रियल सेक्टरहरू अझै आउनुपर्छ भन्ने मेरो सोच हो। रियल सेक्टरले नै बढी हाम्रो अर्थतन्त्रलाई टेवा दिन्छ भन्ने मैले बुझेको छु। र
अध्यक्ष श्रेष्ठले लगानीकर्ताको हितलाई मध्यनजर गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बोर्डको क्षमता अभिवृद्धि गरी प्रभावकारी रूपमा काम गर्ने तयारी रहेको पनि बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको आन्ध्र प्रदेश स्थित प्रसिद्ध तिरुपति मन्दिरमा दर्शन गर्नका लागि टोकन लिने क्रममा भएको भागदौडमा परि कम्तीमा 6 जना श्रद्धालुको मृत्यु भएको छ। बुधबार राति अबेर भएको उक्त घटनामा करिब 25 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 10 दिनका लागि मात्रै खुल्ने वैकुण्ठद्वार सर्वदर्शनका लागि टोकन लिन हजारौंको संख्यामा श्रद्धालु लाममा लागेका बेला भागदौड मचिएको हो। काउन्टरबाट टोकन लिने क्रममा 60 भन्दा बढी मानिस एकअर्कामाथि खसेको र यसले भागदौड मचिएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केही श्रद्धालुहरूले भने प्रहरीको लापरवाहीका कारण घटना भएको जनाएका छन्। दर्शनका लागि टोकन लिने लाइनमा करिब 4000 मानिस लाम लागेको जनाइएको छ। वैकुण्ठद्वार दर्शन शुक्रबार 10 जनवरीदेखि 19 जनवरीसम्म खोलिने जनाइएको छ।
अमेरिकाको लस एन्जलसमा फैलिएको डढेलोबाट 1100 बढी घर जलेका छन्। डढेलोको चपेटामा परेर 5 जनाको मृत्यु भएको छ। यो डढेलो सबैभन्दा विनाशकारी भएको अमेरिकी अधिकारीहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्यालिफोर्निया राज्यको लस एन्जलस क्षेत्रमा पर्ने प्यासिफिक प्यालिसेड्स भन्ने स्थानबाट डढेलो तीव्र रूपमा फैलिएको हो। प्यासिफिक प्यालिसेड्स सान्टा मोनिका पहाडमा पर्दछ। यो पर्यटकीय क्षेत्रको रूपमा चर्चित छ। डढेलो लागेको क्षेत्रको भ्रमण गरेका क्यालिफोर्नियाका गभर्नर गोविन न्युजमले खतराबाट कोही पनि सुरक्षित नरहेको भन्दै लस एन्जलस क्षेत्रमा आपतकाल घोषणा गर्नुभएको छ। उहाँका अनुसार 97 किलोमिटर प्रति घण्टामा चलेको हावाको वेगसँगै आगोले हरेक 5 मिनेटमा 5वटा ठूला फुटबल मैदान जात्रा क्षेत्र सखा बनाइसकेको छ। तर 160 किलोमिटर प्रति घण्टाको वेगमा हावा चल्ने सम्भावना रहेकाले अवस्था अझै खतरनाक हुने उहाँले चेतावनी दिनुभएको छ। डढेलोले दशौं हजार प्रभावित भएका 30,000 भन्दा बढी व्यक्ति विस्थापित भइसकेका छन् र त्यस क्षेत्रका 28,000 भन्दा धेरै घरमा बिजुली आपूर्ति बन्द भएको छ। विद्यालयहरू पनि बन्द छन्। जोखिम क्षेत्रबाट मानिसहरूलाई उद्धार गर्ने काम जारी छ। 5वटा हेलिकप्टर र दमकलबाट आगो निभाउन अग्नि नियन्त्रकहरू सक्रिय छन्, तर प्रयास सफल हुन सकेको छैन। झण्डै 16,000 एकड क्षेत्रमा डढेलोले क्षति पुर्याइसकेको छ।
वैज्ञानिकहरूले डाइनोसरका पाइला भएको सबैभन्दा ठूलो क्षेत्रफल फेला पारेको दावी गरेका छन्। दक्षिण इङ्ल्यान्डको एउटा खानीमा विश्वको सबैभन्दा पुरानो मध्येको डाइनोसरका पाइला रहेको ठाउँ भेटेको अक्सफोर्ड विश्वविद्यालयको प्राकृतिक इतिहास सङ्ग्रहालयका डाक्टर इमा निकोलसले दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खानी उत्खननका क्रममा 16 करोड 60 लाख वर्ष अघि बनेका झन्डै 200वटा पाइला भेटेका हुन्। गएको वर्षायाममा पत्ता लागेका यी पाइला विश्वकै सबैभन्दा ठूला पदचिन्ह रहेको पनि निकोलसले बताउनु भएको छ। पाइलाहरूको थप अनुसन्धानपछि समय यकिन गरेर सार्वजनिक गरेको उहाँले बताउनुभयो। पाइलाको श्रृङ्खला 150 मिटरसम्म लामो छ। जुरासिक हाइवे नाम दिएको त्यस ठाउँमा खानीमा खन्ने उपकरण चलाइरहँदा एक कामदारले पाइलाहरू देखेका थिए। ती पाइलाहरू दुई फरक प्रजातिका डाइनोसरका भएको अनुमान छ। पाइलाहरूबाट ती जनावर कसरी हिडडुल गर्थे, कति छिटो हिँड्न सक्थे, कस्तो वातावरणमा बाँचिरहेका थिए लगायतका कुराहरू थाहा हुने वैज्ञानिकहरू बताउँछन्। हड्डीको जीवाश्मबाट भन्दा पाइलाहरूबाट फरक जानकारी प्राप्त गर्न सकिन्छ।
अब पालो खेल समाचारको। बार्सिलोना स्पेनिस सुपर कपको फाइनलमा पुगेको छ। साउदी अरबको जेद्दामा एथलेटिक क्लबलाई 2-0 गोल अन्तरले हराउँदै बार्सिलोना उपाधि नजिक पुगेको हो। गावी र लामिन एमलको गोलमा बार्सिलोनाले सहज जित निकालेको हो। खेलको 17औं मिनेटमा गावीले पहिलो गोल गरे। 57औं मिनेटमा एमलले गोल गरेपछि बार्सिलोनाको फाइनल यात्रा निश्चित भएको हो। अर्को सेमी फाइनलमा आज रियल म्याड्रिड र बार्सिलोना बीच खेल हुनेछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चीनमा देखेको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएको सरकारले गर्यो स्पष्ट। साधारण खोकी गराउने भएकाले नआत्तिन आग्रह।
2087मा संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीको भनाइप्रति कांग्रेस नेता विश्वप्रकाश शर्माको विमति। 7 बुँदे समझदारी संविधान संशोधनकै जगमा भएको भनाई।
व्यवस्थापकीय कमजोरी धराशय वायु सेवा निगम ऋण 52 अर्ब 2 साताभन्दा बढी समयदेखि आन्तरिक उडानविहीन कानुनलाई दोष दिएर पन्छिँदै पदाधिकारी।
उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले बुझायो सरकारलाई अन्तरिम प्रतिवेदन। अर्थतन्त्र थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू समावेश।
पहिलो त्रैमासको आर्थिक वृद्धि दर करिब 3.5% रहने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण। केसी विद्युत उत्पादन तथा वितरणमा वृद्धि तथा पर्यटन आगमन बढ्नु मुख्य कारण।
भारतको आन्ध्र प्रदेश स्थित प्रसिद्ध तिरुपति मन्दिरमा दर्शन गर्नका लागि टोकन लिने क्रममा भागदौड, 6 जना श्रद्धालुको मृत्यु, करिब 25 जना घाइते।
र बार्सिलोना स्पेनिस सुपर कपको फाइनलमा गाभी र लामिन यमलको गोलसँगै एथलेटिक क्लब 2-0 गोल अन्तरले पराजित। आज रियल मेड्रिड र मायोर्का बीच खेल।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।